आजभोलि मलाई यो सोसल मिडियाप्रति विश्वासै लाग्न छाड्यो।
किन, के भयो र?
हिजो मलाई एउटा केटीले भेट्न बोलाएको थिए। फेसबुकमा हेर्दा त केटी बबाल थिए, तर पछि गएर केटी भेट्न जाँदा केटी त बाबा, पीछे से देखा माला सिना, आगे से देखा अलछिना भन्ने डायलग छ, सेम त्यस्तै रहेछ। म त त्यहाँबाट टाप कसेँ।
ओहो, क्या चकचम्मा रहेछ यार। ऊ त्यसलाई हेर त, हरियो सेक्सी केटी।
अरे यार, क्या सेक्सी फिगर छ यार। मेरो मन त त्यता गइसक्यो यार। एकछिन बस्दै गरे, म कुरा गरेर आउँछु। किन, के भयो? किन डराइस् कि क्या हो? मैले पटाइदिन्छु भनेर। त बस्दै गर।
हेर हेर त हेर, पुरा फिल्मको हिरो जस्तो हिँडिरहेछ। हुने केही होइन म बिना। हेरौँ, म बिना के नै गर्दो रहेछस्। के भयो, प्रपोज गरिस् त?
उसले भने यार, तिम्रो साथी रक्कीकै मन पराउँछु भने।
किन टेन्सन गर्छस्? यदि तँ उसलाई मन पराउँछस् भने म गएर कुरा गरिदिन्छु उसँग।
अरे रक्की यार, छोड्दे, कसैको मन पनि दुखाउनु हुँदैन। हिँड।
रोक, म कुरा गर्छु उसँग। हाई।
हाई।
मेरो साथीले।
ए अँ, मैले तिमीलाई धेरै माया गर्छु। ए हेलो।
मैले के भनौँ, केही सोच्नै सकेको छैन।
के भन्न पर्यो र? जाऊ हिँड। साथीको फोन आयो, साथीलाई भेट्न जान पर्ने भयो। Bye bye.
होइन यार, त बस, बरु म आफै लिएर आउँछु।
रोक न रोक, बस्दै गर, गफर्दै गर, म लिएर आउँछु। तँ बस न।
ल जा, जा।
साथीसँग कुरा गर, म आउँछु।
भुवन, तिमी जतिखेर पनि रक्सीसँग सँगै हुन्छौ र?
बुझिनँ, के भन्यौ?
उसले मलाई आजभोलि टाइमै दिँदैन। जतिखेर भेट्यो कि ऊ तिम्रै नाम लिइरहन्छ।
2 दिन भयो उसँग भेट नभएको र आज भेट भएर हामी यहाँ सँगै छौँ।
कमसेकम तिमीले हाम्रो रिलेसनलाई त अगाडि बढ्न देऊ।
ठिक छ, अबदेखि यस्तो हुँदैन।
खानेकुरा केही पाइएन। यही हो। भुवन खै त?
खै कसरी भनौँ, भनौँ पनि कसरी? उसले तिम्रो बारेमा धेरै नराम्रो नराम्रो कुरा भनिरहेको थियो। तिमीले केटीहरूलाई लभ गर्दै छोड्दै हिँड्दै गर्छौ रे। कहीँ मलाई नि त्यस्तै गर्ने त होइन?
यस्तो कहिले पनि नगर्नु मसँग।
त्यसले मेरो बारेमा यस्तो भन्यो, त्यस्तो धोका दिने केटा मध्ये म होइन।
भन्न त रकलाई सोसल मिडियामा विश्वास लाग्दैन भनिहाल्यो, तर के गर्ने, यो संसारमा सोसल मिडिया बिना कोही बस्नै सक्दैन। त्यसमा म पनि एक नम्बरमा पर्छु, के गर्ने। एकचोटि यसो हेरिहाल्न पर्यो को कोले के के राखेछन्, के के छ, नहुने हुने नहुने हाल्छ, हेरिहालौँ। त्यसमा म पनि छु। सपनाले पो फोन गरेछ, के भएछ? हेलो।
हेलो भुवन।
सपना,
दरबार लनमा तिमी छिट्टो आइहाल न, मलाई यहाँ केही केटाहरूले जिस्काइरहेका छन्। प्लिज प्लिज छिटो आऊ न।
ए ल ल, म आइहालेँ। ल
छिटो आऊ न ल।
ल ल, म आइहालेँ।
भुवनलाई त फोन गरेर बोलाइहाले, अब पालो रकको। खेलमा मजा आउने भयो आज। हेलो रक, तिमी कहाँ छौ?
म घर जाँदै बाटोमा।
तिमी यहाँ दरबार लनमा आइहाल न।
अहिले?
छिटो प्लिज छिटो आइहाल है।
ल ल, म आइहालेँ 5 मिनटमा।
मलाई धेरै वेटमा नराख ल। निशा, म पछि कल गर्छु ल। Okay bye.
खै केटाहरू कहाँ छन् तिमीलाई जिस्काउने?
केटाहरू, यो त मेरो प्लान थियो नि। तिमीहरूमा खुब घमण्ड थियो होइन आफ्नो मित्रतामा? अब हेर्दै जा यो मित्रतालाई कसरी अलग बनाउँछु भन्ने। भुवन छोड मेरो हात, प्लिज छोड, प्लिज मेरो हात छोड।
भुवन, तैँले यो के गरेको?
थाहा छ र उसले मलाई के भन्यो? आएर प्रपोज गर्यो, मैले उसलाई एक्सेप्ट गरेन, त्यसपछि जबरजस्ती गर्न खोज्यो।
हेर रक, तँ यो सपनाको कुरामा नलाग, यसले हाम्रो सम्बन्धमा बिगार्नको लागि झुट बोल्दैछ। त मेरो साथी होस्, कुरा बुझ।
होइन र, ऊ झुट बोल्दैछ।
धेरै भयो तेरो नाटक। कमसेकम हाम्रो मित्रताको त इज्जत नगरे नि, केटीको त इज्जत गर। मैले सोचेको पनि थिइनँ कि तैँले यहाँसम्म गिरेर काम गर्छस्। त यहाँदेखि गइहाल। सपना, भुवनको क्रियाकलापदेखि तिमी दुखी नहौ। उसको तर्फबाट म माफी माग्छु।
के को दुखी हुनु म? म त एकदमै खुसी छु। तिमीलाई घमण्ड थियो होइन आफ्नो मित्रतामा? यही मित्रताको कारण तिमी मेरो साथी निशालाई पनि ब्रेकअप दिएका थियौ होइन? उसको मन दुखाइदिएका थियौ तिमीले। आज मैले नै गराएको प्लानले तिमीहरूको मित्रतालाई मैले ध्वस्त गराइदिएँ। मेरो प्लान पुरा भयो, मैले आफ्नो प्लान सक्सेस गरेँ।
एक्टिङ त राम्रो गर्दो रहेछ तिमीले, अलिअलि त हामीलाई पनि देऊ। तिमी बरु नयाँ होला, यो काममा त हामी पुरानै छौँ।
तिमी त गएका थियौ, फेरि कसरी?
त्यो दिन मैले सबै कुरा सुनिरहेको थिएँ।
यो कुरा कसैलाई थाहा नदिई गर्नु नि। भुवनलाई मैले भनेको थिएँ कि रकीसँग टाढा हो भनेर। यही विषय लिएर नै हाम्रो ब्रेकअप भएको।
त टेन्सन नलिन निशा, अब जे गर्न पर्छ म गरिहाल्छु नि।
त्यही पनि आफ्नो ख्याल गरेर काम गर्नु सपना।
उसलाई थाहा छैन कि त मेरो साथी होस् भनेर। अब यसको बदला त म लिइहाल्छु। तिमीहरूको मित्रतामा मैले यसरी फाटो ल्याउँछु कि कसैले सोचेको पनि छैन होला।
सोचेको थिएँ कि त्यहीँ भनौँ भनेर, तर के गर्नु, त्यहाँ भनेर केही अर्थै थिएन। अनि कथामा ट्विस्ट पनि त चाहियो नि। जो तिमीले यति राम्रो एक्टिङ गर्यौ त्यो हामीलाई प्र्याक्टिस भइरहेको छ। कमसेकम आफ्नो साथीबाट त केही सिके भए हुन्थ्यो। उसले हाम्रो मित्रतामा त केही गर्न सकेन भने तिमी को हो हाम्रो मित्रतालाई तोड्न खोज्ने, ढाड्न खोज्ने? आइन्दा साथीको सम्बन्धलाई तोड्न कोसिस गर्यो भने राम्रो हुने छैन।